सामाजिक न्याय।
आदरणीय दर्शकवृन्द, सामाजिक न्यायका लागि जनआवाज कार्यक्रममा हार्दिक स्वागत र अभिवादन गर्दै छलफल अन्तर्संवादलाई सुरु गर्न अनुमति माग्दछु। र समाजमा विद्यमान विसङ्गति, विकृति, भेदभाव र असमानताका विरुद्धमा काम गर्नका लागि सरोकारवाला निकायहरूमध्ये हामीले छनौट गरेकोमा जिल्लाका प्रमुखको रूपमा रहनुभएका प्रमुख जिल्ला अधिकारी, हामीसँग निमित्त प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। त्यसै गरी शान्ति, सुरक्षा, अमन चयन र सामाजिक न्याय उल्लङ्घन हुन नदिनका लागि प्रहरी सधैँभरि तत्पर रहेको हुन्छ। त्यसकारण हामीले प्रहरीका प्रमुख एसपी अथवा प्रहरी उपरीक्षक यादव राज खनालज्यूलाई निम्ताएका छौँ। यसै गरी नेपाल बार एसोसिएसन सुनसरीका अध्यक्ष लखनलाल यादवज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी नागरिक समाजको तर्फबाट सामाजिक विश्लेषकको रूपमा हामीले लेखनाथ घिमिरेज्यूलाई आमन्त्रण गरेका छौँ। र हामीसँग महिला समाजसेवीको रूपमा, महिला अधिकारकर्मीको रूपमा रुक्मणी मास्केज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। र हामीसँग दलित अधिकारकर्मी, जातीय विभेदको चपेटामा परेका तमाम समुदायको आवाज बोलिदिनका लागि डिबी शाहशङ्करज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। आदरणीय दर्शकवृन्द, अतिथिज्यूहरू, सुनसरी जिल्लामा सामाजिक न्यायको स्थितिका बारेमा यहाँहरूका बीचमा म केही जिज्ञासा राख्न चाहन्छु। सुनसरी जिल्लामा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र कानुनको क्षेत्रमा काम गर्ने तमाम सरोकारवाला निकायसँग यहाँहरू सन्तुष्ट हुनुहुन्छ? सुनसरी जिल्लामा सामाजिक न्याय छ कि छैन? सुनसरी जिल्लामा विभेद अन्त्य भएको छ कि छैन? प्रमुख जिल्ला अधिकारीज्यू, सुनसरी जिल्लामा सामाजिक न्याय छैन, तपाईँको दायित्व सामाजिक न्याय स्थापित गराउने पनि त हो नि, स्थिति के छ?
अहिले 2063 को अन्तरिम संविधान अन्तर्गत कुनै पनि धर्म, जाति, सम्प्रदाय अथवा लिङ्ग कुनै पनि आधारमा राज्यले कसैलाई पनि कानुनत भेदभाव पनि गर्दैन, समाजमा कुनै किसिमको भेदभाव गर्न पाइँदैन भन्ने यो नियम कानुनहरू बनाइएको छ। त्यो अनुसार तपाईँहरू जागरुक भएर आफआफ्नो अधिकारलाई खोजी गर्नुभयो भने त्यसमा हामी प्रशासनिक निकायबाट हामीले गर्नुपर्ने सहयोग कुनै पनि जातिगत रूपमा या कुनै धर्मको आधारमा।
निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, मैले सोधिराखेको मेरो जिज्ञासा के हो भने सुनसरी जिल्लामा हाल सामाजिक न्याय छैन भनिरहनु भएको छ, स्थिति तपाईँले के देख्नु भएको छ भनेको हो, अब के हुन्छको कुरा होइन।
स्थिति सामाजिक न्याय जुन परम्परादेखि चलिआएकोमा केही सामाजिक न्याय जति पाउनुपर्ने हो त्यति भएको छैन होला, त्यसलाई हामी स्वीकार गर्छौँ। तर अहिलेको अवस्थामा सामाजिक न्याय दिलाउनेमा स्थानीय प्रशासनको हिसाबले हामी चाहिँ प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामी सामाजिक न्यायको आवाज उठाएर आउने नागरिक समाज होस्, जुनसुकै वर्ग समुदाय होस्, त्यसलाई चाहिँ हामी गम्भीरतापूर्वक लिएका छौँ र त्यस्ता सामाजिक भेदभाव लगायतका कुराहरूलाई हटाउने र त्यसलाई कानुनी रूपमा कुनै पनि दण्डित गर्नुपर्ने अवस्थामा त्यसलाई हामी स्थानीय प्रशासन चाहिँ प्रतिबद्ध छ।
निमित्त प्रमुख जिल्ला अधिकारीज्यूले भर्खरै भन्नुभयो सामाजिक न्याय जति हुनुपर्ने त्यति छैन, तर हामी कोसिस गर्दैछौँ। त्यसैको एउटा अङ्गको रूपमा प्रहरी प्रशासन छ र आम जनताको रूपमा प्रहरी कस्तो रूपमा प्रस्तुत भइराखेको छ? प्रहरी उपरीक्षकज्यू।
यसलाई हामी दुई किसिमबाट हेर्न सक्छौँ। एउटा कानुनमा उल्लेख भएको कुराहरू, कतिपय सामाजिक न्याय दिने कुरामा कस्तो हुन्छ भने ती कुराहरू कानुनमा उल्लेख भएको हुँदैन र त्यसलाई हामीले व्यावहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ। जुन कुरा कानुनमा उल्लेख भएको छ त्यसलाई हामीले हुबहु कानुन बमोजिम जसरी सरोकारवाला पक्षहरू प्रस्तुत हुनुहुन्छ, पीडितको रूपमा अथवा पीडकको रूपमा जसरी प्रस्तुत हुनुहुन्छ त्यसलाई हामी कानुनी रूपमा निर्कल गर्ने प्रयास गरिरहेका छौँ। भने कतिपय कुराहरू कानुनमा सामाजिक कुराहरू, सामाजिक न्यायदण्डका कुराहरू कानुनमा उल्लेख भएको छैन र त्यसलाई पनि हामीले विभिन्न सामाजिक सङ्घ संस्था लगायत विभिन्न समाजमा काम गरिरहनुभएका वर्षमा पनि हामीले व्यावहारिक रूपमा चाहिँ निर्गोल गर्ने प्रयत्न चाहिँ गरिरहेको छौँ।
कानुनमा उल्लेख भए जति व्यवस्था चाहिँ जिल्ला प्रहरी अथवा प्रहरी प्रमुखको हिसाबले यहाँले प्रशस्त कार्यान्वयन गर्नुभएको छ जस्तो लाग्छ?
अब जुन जिल्ला प्रहरी कार्यालयमा आउँछ कानुन बमोजिम गर्नुपर्ने कुराहरूमा हामीले गरिरहेका छौँ, तर कतिपय कुराहरूलाई कस्तो भने कानुनमा उल्लेख नभए हुनाले हामीले व्यावहारिक रूपमा चाहिँ नि सामाजिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। त्यसमा विभिन्न एनजिओ, आइएनजिओ लगायत कुराहरू छन्। अब घर जग्गाका कुराहरू।
यहाँलाई धन्यवाद। कति गर्नुभएको छ हामी फेरि छलफल गरौँला। म जिल्ला बार एसोसिएसनका अध्यक्ष, सुनसरीका अध्यक्ष लखनलाल यादवज्यू, भर्खरै प्रहरी प्रमुखले भन्नुभयो, प्रहरी उपरीक्षकले भन्नुभयो, कतिपय सामाजिक न्याय स्थापित गर्ने कुराहरू कानुनमा उल्लेख छैनन्, जसलाई हामी व्यवहारिक पक्षमा पनि त्यसलाई प्रयोग गर्छौँ र सामाजिक न्याय स्थापित गर्छौँ भन्नुभएको छ। तपाईँ नेपाल बार एसोसिएसन सुनसरीको अध्यक्ष हुनुहुन्छ। आजसम्म सामाजिक न्याय स्थापित गर्नका लागि के के कुराले बाधा पुर्याए जस्तो लाग्छ र सामाजिक न्याय स्थापित गर्न तपाईँहरू कुन कुन रणनीति प्रयोग गरिरहनु भएको छ र कुन कुन कानुनहरूलाई चाहिँ ठिक हो भन्ने लाग्दछ?
धन्यवाद। खास गरेर सामाजिक न्यायको लागि बारले र बारको तर्फबाट यो सामाजिक न्यायभित्र पर्ने छुवाछुत र अरू महिला हिंसा जस्ता कुरीतिहरूलाई जहाँसम्म कानुनले समेटिएको छ, कानुनले समेटिएको कुरालाई पीडकले सिधै प्रशासनमा या त्यसको वैकल्पिक बारको जानकारी गराएर बारको मार्फत गए पनि हामी त्यहाँ पनि सहयोग गरेका छौँ। कानुनी रूपमा हामीले हाम्रो छुट्टै एउटा निकाय पनि छ, कानुनी सहायता समिति पनि छ र हामी निवेदन आइसकेपछि बारले आफ्नै भित्र समिति पनि गठन गरेर हामी कानुन व्यवसायी नियुक्त गर्छौँ र सम्बन्धित पीडक पक्षको सहयोगको लागि हामी जिल्ला प्रशासन जानुपर्दा पनि, जिल्ला प्रहरी कार्यालय जाँदा पनि र सामाजिक सहकारीको रूपमा या त्यस्तो अघि जुन हाम्रो एसपी साहबले कुरो राख्नुभयो कि कानुनमा उल्लेख नभएको अवस्थामा हामी समाजमा पनि त्यस्तो सामाजिक संरचनालाई एक ठाउँमा राखेर पीडकलाई न्याय पाओस् र त्यस्तो किसिमको गल्ती पुनः समाजमा नदोहोरियोस्, त्यस्ता कार्यहरूमा पनि
पीडकलाई न्याय दिनुहुन्छ कि पीडितलाई?
हामी पीडितलाई सहयोग गर्छौँ। पीडितले कसरी न्याय पाउँछ? पीडकले पीडितलाई जुन बिहेभ गरेर उसलाई पीडित बनाइन्छ त्यो पुनः त्यो संरचनाहरू नदोहोरियोस्, त्यसले सुध्रिएर आओस्, सामाजिक न्यायमा त्यसले आफूलाई सुधारियोस् भन्ने संरचनामा हामी सहयोग गरेको छौँ, कानुनी रूपमा पनि र सामाजिक रूपमा पनि बार जति बेला पनि सहयोग गरिराखेको छ।
लखनलाल यादवज्यू धन्यवाद। यहाँ कहाँ फेरि हामी अर्को सवाल लिएर आउनेछौँ। सामाजिक विश्लेषकको रूपमा लेखनाथ घिमिरेज्यू हुनुहुन्छ। सामाजिक अन्याय कोबाट हुन्छ?
वास्तवमा अहिले जुन प्रसङ्ग आएको छ र यसमा मुख्य गरेर समाजमा भएको अनेकता र एकता, प्राकृतिक रूपले सम्पूर्ण मानव समाज एउटा हो, सम्पूर्ण मान्छे एउटै हो। तर हाम्रो सामाजिक रूपले धेरै समयदेखि विभिन्न विभेदहरू, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई दब्याउने, छुवाछुतको चाहिँ एउटा छुवाछुत गर्ने जुन एउटा परम्परा बसेको छ, यो अत्यन्त मानवीय अमानवीय हो। यसको हट्नुपर्छ भन्ने अहिले मान्यता सबैले बोकेको छ। त्यसो हुँदाहुँदै पनि हाम्रो नेपालमा कानुनमा सामाजिक न्याय छ, तर मैले के बुझिरहेको छु भने अहिले पनि समाचार जगतबाट विभिन्न सुनिरहन्छ सामाजिक दुर्गतिको अवस्था भनेको छुवाछुतको अवस्था, कतिपय पानी खान नदिने, कतिपय मान्छेको घरमा पस्न नदिने, कतिपय मठ मन्दिरहरूमा दलितहरूलाई पस्न नदिने जस्ता विभेदहरू विद्यमान छन्। अब हाम्रो समाजमा भएका उपल्लो वर्गबाट तल्लो वर्गलाई पीडित गरेको भन्ने कुरो चाहिँ यो सर्वविदितै छ। त्यसै अतिरिक्त के छ भने तल्लो वर्गबाट पनि अथवा दलितबाट पनि, दलितमा पनि विभेद छ। एउटा दलितले अर्को दलितलाई अपमानित गर्ने, एउटा मान्छेले अर्को मान्छेलाई अपमानित गर्ने, अथवा भनौँ उपल्लो वर्गका अभिजात्य वर्गहरूले तल्लो वर्गलाई अपमानित गर्ने। त्यसमा पनि साँचो अर्थमा मैले देखेको त के छ भने वर्गीय भेद, अत्यन्त वर्गीय भेद चाहिँ आकाशित अवस्था भएको हुनाले एउटा माथिल्लो वर्गको मान्छेले तल्लो वर्गको दलितलाई मात्र होइन, श्रमिकलाई समेत अपमानित ढङ्गले बोल्ने गर्छ। यतिसम्म कि म तपाईँलाई उदाहरण प्रस्तुत गर्न चाहन्छु। रिक्सा चालकलाई रिक्सामा चढ्ने मान्छेहरूले तपाईँ त के तिमीसम्मको व्यवहार हामी गर्दैनौँ। त्यस कारणले कसले भनेर यसैले भन्नुभन्दा पनि एउटा अभिजात्य वर्गले, चिन्तनको अभिजात्य वर्ग र एउटा सामाजिक रूपमा अभिजात्य वर्गले तल्लो वर्गलाई अपहेलित गर्छ। त्यही वर्गले नै दलित र अदलितको, गैर दलितको भेदभाव पनि राख्छ भन्ने मलाई लाग्छ।
धन्यवाद लेखनाथ घिमिरेज्यू। वास्तवमा माथिल्लो वर्गले तल्लो वर्गलाई, धनीले गरिबलाई र मजदुरलाई मालिकले विभेद गर्छ भनेर यहाँले भन्नुभएको छ। हामी यसैलाई लिएर फेरि पनि दोस्रो सवालमा आउनेछौँ। रुक्मणी मास्केज्यू, तपाईँ महिला समाजसेवी पनि हुनुहुन्छ, तपाईँ अत्यन्तै सामाजिक क्षेत्रमा काम पनि गर्नुहुन्छ। त समाजमा यस्ता किसिमका विभेदहरू जहाँ भइराखेका छन्, तपाईँले आजसम्म अनुभव गरेका विभेदहरूलाई अत्यन्तै चरम ढङ्गको विभेद कुन पाउनु भएको छ?
महिलाहरूको लागि भनौँ या कुनै पनि सङ्घ संस्थाहरूले काम गर्नु पर्दाखेरि धेरै जसो गरेर बालबालिका तथा महिलाहरूको पक्षलाई लिएर नै सङ्घ संस्थाले काम गरिरहेको हामीले देखिरहेका छौँ। र त्यसमा कतिपय कसरी चाहिँ दल कसरी चाहिँ पीडित छन्, कसरी चाहिँ उनीहरूप्रति सेवा गर्नुपर्ने छ भन्ने कुराहरू सबै सङ्घ संस्थाहरूलाई समान रूपमा थाहा भइकन पनि अझै पनि यहाँ पूर्ण रूपले जुन प्रकारको पीडित भएका छन् त्यो स्वस्थ रूपमा, त्यो कम्प्लिटली रूपमा निको भइसकेको छैन भन्ने म ठान्दछु। जस्तो साँच्चै नै भन्नुपर्दाखेरि हामीले देखिरहेका छौँ, तल्लो स्तरको गरिब गुरुबाहरूलाई सम्भ्रान्त परिवारहरूले अझै पनि दमन गरिरहेको हामीले पाएका छौँ। हरेकपल्ट हामी काम गर्दाखेरि बालक बालिकालाई शोषण नगरौँ, काम गर्ने नराखौँ भन्दाखेरि प्रत्येकको घरमा हेऱ्यौँ भनेदेखि खोज्नेहरूले पनि 12 वर्ष मुनिको र 15 वर्ष मुनिको काम गर्ने केटाकेटीहरू घरमा राख्ने गर्दछन्। त्यो हामी तपाईँहरूको घरमा छान्न पऱ्यो भने 50% भन्दा बढी नै देखिन्छ। त्यो नै हो एउटा शोषण, त्यो नै हो एउटा अत्याचार, त्यो नै हो एउटा बाल शोषण। त्यही छ। भनेपछि अर्को शोषणको रूपमा, अर्को अन्यायको रूपमा देखिँदाखेरि के छ त भन्दा काम गर्दाखेरि महिलाहरूलाई भनेर अलिकति हेयर दृष्टिले हेर्ने, पारिश्रमिकको रूपमा पनि अलिकति हेयर दृष्टिले हेरिने, यो तपाईँ हामीमा पनि सायद होला। तिमी त महिला हौ, तिमीलाई त पारिश्रमिक यति दिनुपर्छ, तिमीले पुरुषले जतिको दह्रो काम गर्न सक्दैनौ भने त्यहाँ पनि अलिकति पीडितपना देखिएकै छ। र त्यस्तै प्रकारले
रुक्मणी मास्केज्यू, यहाँलाई अत्यन्तै प्रभाव पार्ने किसिमको चरम यातना अथवा चरम उत्पीडन भएको सामाजिक अन्यायको घटना कस्तो पाउनु भएको छ, एउटा भनिदिनुहोस् न, जस्तो तपाईँलाई लागेको।
हजुर, मलाई लागेको सबभन्दा चरम भनेर भनेको चाहिँ केटाकेटीहरूलाई घरमा काम गर्न राख्नेहरू, त्यो मलाई एकदमै असह्य हुन्छ। मैले भन्नुपर्दा।
यहाँलाई धन्यवाद। फेरि हामी अर्को प्रश्नमा आउनेछौँ। देवी शाहशङ्करज्यू, तपाईँ लामो समयदेखि दलित समुदायको हक अधिकारका लागि सामाजिक न्याय स्थापित गर्नुपर्छ भन्दै तपाईँ काम गरिरहनु भएको छ। सुनसरी जिल्लामा सामाजिक न्याय उल्लङ्घन भएका घटनाहरू कतिको तपाईँलाई स्मरण छ?
खास गरी यो सामाजिक न्यायको सवाललाई हेर्दाखेरि सुनसरी जिल्लामा धेरै घटनाहरू, त्यस्ता घटनाहरू छन् जसले चाहिँ कानुनी रूपमा उपचार पनि पाउन सकेको छैन र सामाजिक रूपले त्यहाँ स्थापित पनि हुन नसकिरहेको सन्दर्भ हामी कहाँमा धेरै छन्। हामीलाई थाहा छ, अमडुवामा एउटा मुसर जातिले चाहिँ अन्तर्जातीय विवाह गरेको कारणले उसको घर आगो लागि भएको छ। हामीले यहीँ भासीमा चाहिँ असिलाल मोचीको छोराले चाहिँ एकजना चौधरी थरको परिवारसँग चाहिँ बिहे गर्दाखेरि चाहिँ उसलाई चाहिँ अपहरण गरेर 4-5 दिन चाहिँ थुनेर आएछन्। मैले यहीँ पनि एसपी साहबलाई यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ धेरैचोटि फोन गरेर चाहिँ कुरा गर्दाखेरि पनि पछि पुलिस र अरू हाम्रो सहयोगले चाहिँ उसलाई अपहरण मुक्त बनाइयो। त्यो खालका घटनाहरू एकदमै
अपहरण कसले गरेको थियो?
त्यतिखेर केटी पक्षका चाहिँ मान्छेले केटा पक्षका बुवा र छोरालाई चाहिँ अपहरण गरेर चाहिँ लगेको थियो र 4-5 दिनपछि चाहिँ अपहरण मुक्त गरियो। तर पनि त्यसलाई चाहिँ कानुनी अपहरणको मुद्दा चलाउनु पर्छ होइन, यसलाई चाहिँ यसरी चाहिँ अन्तर्जातीय बिहा छोराले गर्यो, बाउले त किन दुःख पाउने भनेर चाहिँ हामीले कुरा गऱ्यौँ, उसलाई मुद्दा चलाउनु पर्छ। त्यहाँको चाहिँ तत्कालीन सही हुनुहुन्थ्यो एकजना त्यहाँ, तर उहाँलाई पनि चलाउँदाखेरि यो चाहिँ अपहरणको चाहिँ मुद्दा नै चलाउन सकिँदैन, त्यस्तो चाहिँ कानुनै छैन भनेर चाहिँ उहाँले आलटाल गरेर अन्तत उहाँलाई चाहिँ मिलापत्रमा चाहिँ सहमति गराइयो। तर त्यो के देखिन्छ भने कानुन भएका कानुनहरूलाई चाहिँ कार्यान्वयन नगर्ने, अनि दलितहरू पीडित भयो भने चाहिँ अनि त्यो चाहिँ मिलापत्रमा जाने, अनि त्यहाँ चाहिँ मिलापत्रको रूपमा चाहिँ राख्ने।
हिजो अस्ति मात्रै त्यहाँ हामीले देखिरहेका छौँ, यहाँ 70 झोरामा चाहिँ एउटा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ बाटो बढाउने नाममा चाहिँ त्यो उठीबास गरियो, त्यहाँका चाहिँ घरहरू चाहिँ टहराहरू चाहिँ उठाएर खेदियो, त्यहाँ पनि मुद्दा चलाउनु पर्छ, त्यो चाहिँ कानुन विपरीत छ भनेर हामीले सिडिओ कार्यालय र त्यहाँ चाहिँ पुलिस प्रशासनलाई भन्यौँ। अन्तत फेरि त्यहाँ पनि ती दुई तिनजना फडाहरूलाई चाहिँ ल्याएर थुनिएको थियो, उसलाई छोड्ने काम भयो र त्यसलाई कारवाही चलाउन सकिएन। यो खालको अहिलेको विद्यमान सुनसरीको स्थिति छ। यहाँ त एकदमै दलितहरूलाई चाहिँ बढी।
धन्यवाद देवी शाहशङ्करज्यू, धन्यवाद। प्रहरी प्रमुखको रूपमा सुनसरी जिल्लामा रहनुभएका यादवराज खनालज्यू, यत्रो धेरै घटना घटिराखेको छ। अघि केही कानुन भएका कानुन अनुसार गर्छौँ, कानुन नभएका पनि हामी सामाजिक रूपमा त्यस्तो सामाजिक न्याय स्थापित गर्दैछौँ भन्नुभयो, तर प्रशस्त सामाजिक अन्यायका घटना रहेछन् नि त, तपाईँहरूको ध्यान किन नपुगेको?
अघि डिबी शाह शङ्करजीले भन्नुभयो त्यो जुन केटी लगेको सम्बन्धमा, यो चाहिँ लगभग 8-9 महिना 1 वर्ष अगाडिको कुरा थियो र वास्तवमा त्यति बेला अपहरण सम्बन्धी कानुन आइसकेको थिएन हाम्रो। र चाहिँ नि पछि उहाँले मलाई फोन गर्नुभयो, यस्तो यस्तो अपहरण गरेर लगिरहेछ भनेपछि हामीले कहाँ रहेछ त भन्दाखेरि फलाना ठाउँमा लगिरहेछ, उसको छोराले चाहिँ नि अर्को माथिल्लो जातको केटी ल्यायो भनेर भनेपछि हामीले त्यहाँ तुरुन्तै, अब मलाई चाहिँ 3 दिनपछि उहाँले खबर गर्नुभयो र मैले तुरुन्तै त्यहाँ पकलीबाट पुलिस पठाएर उहाँलाई चाहिँ रेस्क्यु गरेर हामीले ल्यायौँ। तर त्यति बेला अपहरणमा को कानुन आउने हाउसमा चाहिँ कुरा चलिरहेको थियो र अपहरणको कानुन आइसकेको थिएन। त्यस कारण हामीले त्यसमा अब सार्वजनिकमा भयो भने मुद्दा चलाउँ भनेर चाहिँ नि उहाँहरूलाई हामीले प्रस्ताव राखेका थियौँ। तर उहाँहरूले अपहरणको भन्दाखेरि अपहरण सम्बन्धी कानुन चाहिँ अब 1 वर्ष पनि भएको छैन अहिले आएको। त्यसले गर्दा हामीले त्यति बेला कानुनको अभावमा अपहरणमा मुद्दा चलाउन सकेनौँ यो उसको पकलीको सम्बन्धमा।
कानुन छैन भने नि हामी अरू उपाय खोज्छौँ भनेर अघि भन्नुभएको थियो नि त, किन खोज्नु भएन?
होइन, कानुन हामीले भनेको थियौँ उहाँहरूलाई कानुन चाहिँ नि अपहरणमा मुद्दा चलाउन सकिँदैन, तपाईँहरू सार्वजनिक केसमा मुद्दा ल्याउनुहोस्, हामी सार्वजनिक केसमा मुद्दा चलाउँछौँ भनेर भन्दाखेरि पछि उहाँहरूले गाउँ स्तरमा होइन अब एउटा सबै गाउँमा बसेर चाहिँ यो एउटा अन्डरस्ट्यान्डिङमा मिलापत्र गर्ने कुरा भयो, त्यस कारण अब अपहरणमा नचलाउने, सार्वजनिकमा नचलाउने भनेर चाहिँ उहाँहरूले चाहिँ सार्वजनिक निवेदन लिएर आउनु भएन, हामीले चलायौँ।
डिबी शाहशङ्करज्यू, तपाईँहरू प्रहरी प्रशासनले यसरी काम गरौँ न त, पीडकलाई यसरी अभियुक्तलाई यसरी चाहिँ थुनौँ भनेर भन्दा पनि तपाईँहरू सहयोग नगर्ने, तपाईँहरू समाजमा पनि लोकप्रिय हुन खोजिरहने, अनि तपाईँहरू दण्डित गर्नका लागि प्रहरीलाई सहयोग नगर्ने, अनि फेरि प्रहरी प्रशासन ठिक छैन भन्ने, किन यस्तो हुन्छ?
त्यो खास गरी के भयो भने नि प्रहरी प्रशासनको ढिलाइ हुन्छ। अब ढिलाइ भइसकेपछि कतिन्जेल हामीले चाहिँ उसको समाजको त्यहीँ बस्नुपर्छ, त्यो दलित त्यही गाउँमा बस्नुपर्छ। अनि प्रहरी प्रशासनले अनेक नाममा चाहिँ ढिलाइ गरिसकेपछि अब त्यो जुन पीडकहरू हुन्छन् उनीहरू सानले सङ्गठित रूपले बसिरहेका हुन्छन्, पीडितहरू चाहिँ एक्लै चारिराख्नुपर्ने स्थिति हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ अब ढिलाइ गरेको हुन्छ, अब त्यहाँ सुरक्षाको स्थिति चाहिँ नाजुक हुन्छ। अन्तत के गर्ने भन्दाखेरि चाहिँ त्यो जुन पीडित हुन्छ ऊ चाहिँ त्यहाँ चाहिँ अब फेरि चाहिँ विस्थापित हुने स्थिति आइसकेपछि अन्तत मिल्नुपर्ने स्थिति पनि रहन्छ केही केही घटनाहरूमा।
प्रहरी प्रशासनको लापरवाही, ढिलाइ, व्यवस्थापन, दलित समुदायप्रति हेर्ने दृष्टिकोण खराबका कारणले गर्दा दलितहरू सामाजिक रूपले सम्मिलित हुन, घुलमिल हुनका लागि पनि मिलापत्र गर्नुपर्ने हुन्छ भनेर डिबी शाह शङ्करज्यूले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, उहाँहरूले बोलिराखेको कुरा साँचो हो कि होइन, हात उठाएर सवाल राखिदिन अनुरोध गर्दछु।
प्रहरी प्रशासन ज्यूबाट सामाजिक न्यायको अन्त्य गर्छौँ भन्ने कुरा बढी मात्रामा यहाँ जोड दिनुभएको छ। तर यो कस्तो विडम्बना छ भनेदेखि तमाम जनताको
सामाजिक न्यायको अन्त्य होइन, सामाजिक अन्यायको अन्त्य हो।
अन्यायको अन्त्य, न्यायको विरुद्धमा हामी चाहिँ नि काम गर्छौँ भन्ने कुरा यहाँबाट भएको छ। तर जनताकै माझमा खुल्लाम रूपले भन्नुपर्दाखेरि आज देशमा कठिनाई भइरहेको छ प्रहरीबाट। कुनै ठाउँमा एउटा चाहिँ नि आकस्मिक घटना घट्न आवश्यक पर्छ त्यहाँ, तर हामीले आवश्यक अनुसार चाहिँ प्रहरीलाई चाहिँ हामीले तत्कालीन फोन गऱ्यौँ भनेदेखि भरिसक त आउँदैन, आयो भने पनि त्यो घटना घटिसकेर चाहिँ छुटिसकेपछि आउँछ। त्यहाँबाट आयो भने पनि प्रहरीले कडाको कारबाही नगरिकन छोडिदिन्छ।
धन्यवाद प्रहरी प्रमुखज्यू।
यही मेरो।
प्रहरी प्रमुखज्यू, कुनै घटना घट्छ, प्रहरीलाई बोलाउँछौँ, आउँदैन, ढिलो आउँछ, आइहाल्यो भने पनि पक्रे जस्तो गर्छ अनि कारवाही चाहिँ गर्दैन, छोडिदिन्छ। यही हो सुनसरी जिल्लाको प्रहरीको रोल।
अब यसमा घटना भएपछि प्रहरी आखिरमा कसको लागि त?
प्रहरी यहाँ के को लागि बस्ने त भन्दाखेरि घटना भएपछि कुनै पनि अपराध नियन्त्रण गर्न जनताको लागि प्रहरीले काम गर्ने हो, नजाने भन्ने कुरो हुँदैन। तर कतिपय अवस्थामा प्रहरीसित अब जस्तै कसैले तर्राबाट फोन गर्नुभयो, त्यो बेलामा प्रहरीसित इटहरीमा एउटा के अरे गाडी छ। अब त्यहाँ जनता बस्तीमा चाहिँ के भएर गाह्रो छ भने निश्चय पनि त्यहाँ प्रहरी जान केही ढिलो हुन्छ। तर प्रहरी इन्गेज छैन भने प्रहरीले सूचना पाएपछि त्यहाँ अब जान आउने बाटोको समय त अवश्य लागिहाल्छ। अब त्यति जल्दीमा अब हुनुपर्ने कुराहरू भइ पनि सकेका हुन्छ कतिपय अवस्थामा। तर प्रहरीमा सूचना आइसकेपछि प्रहरी तत्काल पुगेर घटनामा संलग्न मान्छेहरूलाई चाहिँ नि कानुन बमोजिम पीडितको अनुसार गर्ने काम चाहिँ प्रहरीले गरि नै रहेको छ। अब यदि त्यस्तो गर्नु भएको छैन भने कुन केसमा कहाँ कसरी गरेन भन्ने कुराहरू आउँछ।
यातायातका साधनका कारणले कहिलेकाहीँ टेलिफोन आउन बित्तिकै हामी पुग्दैनौँ, तर त्यस्तो होइन, हामी पुग्छौँ भन्ने उहाँले वचन दिनुभएको छ। अरू सवालहरू?
म प्रहरी उपनिरीक्षकज्यूलाई के भन्न चाहन्छु भनेदेखि उहाँले एउटा गाडी मात्रै हुन्छ, हामीसित स्रोत साधनको कमी छ भन्नुभयो, त्यो कमी किन हुन्छ? र यदिसम्म कि हिजो यहाँ मात्र एउटा के भन्छ साङ्गीतिक कार्यक्रम थियो, जुनमा चाहिँ हिजो तरबार नचाहियो र 4-5 जना काटियो, जुन नगरपालिकाको हातभित्र एक हप्ताभित्रमा दुईवटा घटना घटिसक्यो, त्यस्तो आतङ्क कति आतङ्क भएको र नगरपालिका नजिकै थाना यहीँ नजिकै छ र उनीहरूलाई कस्तो कारवाही गर्नुहुन्छ र कसरी कारवाही हुन्छ? यसरी चाहिँ हिजो साङ्गीतिक कार्यक्रममा इटहरीवासीहरू तमाम भेला भइराखेको भएर कति नाचा नाच नचाउँदाखेरि कतिजना घाइते भए, त्यस्तो आतङ्कबाट जनताहरू चाहिँ एउटा साङ्गीतिक कार्यक्रम हेर्छु भनेर आएका थिए, तर जुन त्यो हौसलाको झन्डै मरियो पो भन्ने डर त्रास लिएर तिनीहरू घर फर्के र तपाईँले यसलाई कसरी तिनीहरूलाई समातेर कारवाही गर्नुहुन्छ र अहिले के गर्नु भइरहेको छ त्यो सोध्न चाहन्छु।
धन्यवाद। यस सम्बन्धमा अघि सम्बन्धित पक्षको पीडितको भाइहरूसित त्यहाँभित्र नगरपालिकामा मैले इटहरीको इन्सपेक्टर सरलाई पनि राखेर कुरा गराएको छु र त्यो मान्छेहरू जो पीडित छन् त्यो मान्छेले नाम दिएको आधारमा जसरी पनि अहिले उहाँले गरिरहनु भएको छ। बिहान पनि 5 बजे त्यो जो शङ्कित मान्छे तिनीहरू घरमा गएँ भनेर त्यहाँ पीडितको मान्छेसित हाम्रो भर्खरै भित्र कुरा भएको थियो। मैले भनिदिएको छु जसरी पनि त्यो मान्छेहरू पक्रिनुपर्छ र पीडितको पक्षबाट कानुन बमोजिम कस्तो किसिमको मुद्दा लिनुपर्छ त्यो मुद्दा लिएर मुद्दा दर्ता गर्नुहोस् र मान्छे पक्रिनु परोस् भनेर मैले यहाँ इटहरीको इन्सपेक्टर साहबलाई भनिसकेको छु।
यादवराज खनालज्यू, अघि यहाँकै भनाइअनुसार कतिपय ठाउँमा घटना हुँदा हामी यातायातको साधन नभएका कारणले पुग्दैनौँ। मैले नि देखेँ भर्खरै प्रहरी कार्यालय त्यहीँ अगाडि रहेछ, आँखा अगाडि घटना यहीँ घट्यो भन्दै हुनुहुन्छ। त्यहाँ तपाईँले पक्राउ गरेर अहिलेसम्म किन नसक्नु भएको थियो? साधन, सवारी साधनै नभएर हो कि?
होइन, अब यो यहाँ हिजो कार्यक्रममा आयो 3-4 जना मान्छे आएर खुकुरी हान्यो भाग्यो। अब त्यसपछि पुलिसलाई खबर हो, पुलिस आयो। अब त्यो मान्छेहरू चाहिँ अहिले पनि भागिरहेछन्, घरमा छैनन्, रिलेटिभमा छैनन्। त्यो मान्छेहरूलाई खोज तलास गर्ने काम भइरहेछ। मलाई लाग्छ अवश्य नै अब हामी कानुन बमोजिम पीडितको निवेदनको आधारमा मुद्दा दर्ता गर्छौँ। मलाई लाग्छ निश्चय पनि ती मान्छेहरू पक्राउ खान्छन्।
मलाई यस्तो लाग्छ जहिले पनि चोरी डकैती अनि काटाकाट झैझगडा हुँदा प्रहरी ढिलो कुद्ने र फटाहरू अथवा बदमासहरू छिटो कुद्ने हुन्छन्। त्यसकारण मलाई लाग्छ अब प्रहरी छिटो कुद्छ र यातायातको साधन सवारी साधन लिन्छ। अब दोस्रो सवालकर्ता साथीहरू,
म प्रमुख जिल्ला अधिकारीज्यूसँग यो प्रश्न राख्न चाहन्छु। यो जातीय भेदभावको समस्या मुलुकी ऐन 2020 सालमा चाहिँ उल्लेखित छ र त्यो अनुसार चाहिँ पटक पटक संविधानमा चाहिँ दण्डनीय हुने व्यवस्था चाहिँ छ र सार्वजनिक स्थलमा भेदभाव गरेको खण्डमा 1 महिना जेल 3000 रुपियाँ भनेर लेखिएको छ। तपाईँले अहिलेसम्म चाहिँ कतिजनालाई जेल चलान गर्नुभयो र कतिजनालाई चाहिँ कति हजारसम्म जरिवाना गर्नुभयो? कृपया हाँसेर चाहिँ यो प्रश्नको जवाब दिन चाहिँ म आग्रह गर्दछु।
हाँसेर भन्दा पनि गम्भीर जवाफ आग्रह गर्दछु प्रमुख जिल्ला अधिकारीज्यू।
यो तपाईहरूलाई समाजलाई परेको पिरमार्का र त्यस्ता भेदभावका कुराहरू हामीलाई सूचनाको रूपमा या त्यो आउनु पर्यो, जनताबाट या नागरिकबाट या पीडित पक्षबाट आउनु पर्यो, त्यसपछि हामी त्यसलाई कानुन बमोजिम कारवाही गर्छौँ। थाहा नभइकन त हामीले कारवाही गर्ने कुरो भएन। त्यस्ता घटनाहरू आयो भने हामी एकदम कारवाही गर्छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू भन्दै हुनुहुन्छ, निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, कानुनमा त छ तर घटनाहरू भएको जानकारी हामीलाई आएको छैन, उजुरी आउनु पर्यो अनि हामी गर्छौँ भन्नुभएको छ। अब उजुरी परेको छ छैन फेरि हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि एकजना सवालकर्ता।
विगतका दिनहरूमा अन्तर्जातीय बिहा गर्ने नगर्ने हिसाबमा धेरै देखे पनि यसमा म आफै स्वयं पनि अन्तर्जातीय सम्बन्धित पीडित छु।
2057 सालमा मैले आफ्नो स्वइच्छाले अन्तर्जातीय बिहा गर्दा धेरै सङ्घर्षहरू भोग्नु परेको थियो। हामी सहरी क्षेत्रका महिलाहरू त अन्तर्जातीय बिहाको पीडा भोग्नु परेको छ भने गाउँघरका शिक्षाबाट ओझेलमा परेका र रूढिवादी संस्कारमा गुज्रेका व्यक्तिहरूले कस्तो समस्या भोगिरहेको होला र अब बन्ने नयाँ नयाँ संविधानको कानुनमा कस्तो कानुन ल्याउन आवश्यक होला र यस प्रतिष्ठानले कस्तो धारणा राख्नु भएको छ र अन्तमा अन्तर्जातीय बिहालाई कानुनी मान्यता दिन तपाईँहरूको ध्यान आकर्षण होस् भन्ने अनुरोध गर्दछु।
यहाँको अनुरोधलाई हार्दिक धन्यवाद। र म विशेष गरेर यो उहाँको सवाल तोकेर सोध्नु भएको छैन, म दुईजनालाई सोध्दछु। र सबैप्रथम म बार एसोसिएसनका जिल्ला अध्यक्ष लखनलाल यादवज्यू, अबको संविधानमा यसरी अन्तर्जातीय विवाह गरेर उत्पीडनमा परेका जोडीलाई सामाजिक न्याय स्थापित गर्नलाई कस्तो कानुन बनाउनु पर्छ?
हुन त यथावधि जुन कानुन छ त्यसमा पनि अन्तर्जातीय विवाह गरेर त्यसले आफ्नो जीवन सञ्चालन गर्न सकिन्छ, त्यसलाई कानुनले बाधा अर्चन गरेको छैन। र अन्तर्जातीय विवाह भइसकेपछि त्यसलाई चाहिँ खलल पार्ने जुनसुकै पक्षबाट त्यो कामलाई बाधा पार्ने काम गर्छ त्यो कानुनले दण्डनीय अझै पनि छँदैछ। त्यसमा अझ सुधार के गर्नुपर्छ, त्यसको लागि जनआवाजै बढाउनुपर्छ। उहाँहरूलाई के कमी भएको छ, कहाँ उनीहरूलाई घटना घटेको छ, त्यसलाई कानुनले सपोर्ट गरेको छैन। त्यस अवस्थामा जनआवाज नै आइदिएपछि अनि सुधार गर्नको लागि सजिलो हुन्छ।
धन्यवाद यादवज्यू। रुक्मणी मास्केज्यू, उहाँकै प्रश्नमा आधारित भएर सोच्दा एउटा महिलाले यसरी अन्तर्जातीय रूपमा विवाह गर्दा भोगेको पीडा, जसरी बाल श्रम देख्दा यहाँलाई अत्यन्त भित्रदेखि नै दया जागेर आउँछ, पीडाबोध हुन्छ, अन्तर्जातीय विवाह गरेका जोडीहरूमा महिलाले भोगेको पीडा देख्दा यहाँलाई कस्तो लाग्छ र अब के हुनुपर्छ?
यसमा जाति भन्ने कुरा नै म त देख्दिनँ। यहाँ दुईटा मात्रै जाति छ, एउटा नर एउटा नारी, दुईटा मात्रै जाति छ। यसमा अन्तर्जातीय भनेर म छुट्याउन चाहन्न। विवाह आफ्नो इच्छाले अथवा आफ्नो मन मिलेर अथवा आफ्नो सोच मिलेर र उमेर पुगेर र आफ्नो केही दक्ष हासिल सक्ने क्षमता वृद्धि भएर गर्ने विवाह हो। त्यसमा अन्तर्जातीय इन्टरकास्ट भनेर म त्यसमा अलिकति मान्दिनँ, किनभने यहाँ मैले अघि पनि भने नर र नारी भनेर दुईटा मात्रै जाति छन् भनेर, त्यसमा फेरि किन क्वेसन होइन। अर्को कुरा त यदि त्यस्तो प्रकारको विवाह भइसकेको छ भनेदेखि उनीहरूको समझदारीलाई समाजले पनि मान्नुपर्दछ र कहाँ कस्तो प्रकारको उनीहरूको समस्या देखिएको छ त्यसलाई समाजले नै त्यसलाई समाधान गर्नुपर्दछ र यसमा त्यहाँ कसको दोषी छ भन्ने कुरालाई पनि विशेष गरेर त त्यहाँका बुद्धिजीवीहरूले, त्यहाँका समाजसेवीहरूले नै दुईटा पक्षलाई नै राखेर त्यो समाधान गर्नुपर्दछ भन्ने लाग्दछ।
रुक्मणी मास्केज्यू, अन्तर्जातीय विवाह नै म मान्दिनँ, जातै हुँदैन, नर र नारी मात्रै हो भन्नुभयो। यो यहाँको आदर्शलाई हामी धन्यवाद दिउँ। तर वास्तविकता नेपाली समाजमा त्यस्तो छैन। हामीसँग यहीँ भन्दै हुनुहुन्छ धेरै लामो सङ्घर्ष गरे, 57 सालमा विवाह गरेँ, तर मैले गरेका सङ्घर्षका पीडाहरू मसँग छ भन्दै हुनुहुन्छ। त अब त्यो सङ्घर्ष अथवा त्यो अन्याय, त्यो अत्याचारबाट मुक्त गर्नका लागि समाजले नै गर्नुपर्छ र कस्तो दोष हो छुट्याउनुपर्छ। अन्तर्जातीय विवाहमा नि दोष र गुण हुन्छ र?
मैले त्यो भन्न खोजेको होइन। त मैले के भने भने उनीहरूमा दुईजना श्रीमान र श्रीमतीमा के विषयमा चाहिँ उहाँहरूको त्यस्तो खालको झगडा अथवा त्यसको अनमेल हुन पुग्यो त्यो उहाँ
अझै प्रश्न बुझिदिनु भएन। श्रीमान र श्रीमतीमा होइन, श्रीमतीका बाबु र श्रीमानका बाबुआमाका बिचको फरकता हो। श्रीमान र श्रीमती मिलेर विवाह गरेका हुन्छन् होइन सवालकर्ताज्यू? उहाँहरू त मिलेको हो, झगडा गरेका होइन। झगडा उहाँहरूका बाबुआमा गरेका हुन्।
त्यही छ। त्यसमादेखि त आमा बाबुलाई रिझाउनको लागि, अब आमा बाबुलाई दुवै पक्षलाई खुसी पार्नको लागि त एक त श्रीमान र श्रीमतीको पनि भूमिका हुनुपर्दछ है, र सबभन्दा पहिला त्यो हुनुपर्छ। र त्यसपछि पनि अबको आमा बाबुले आफ्नो इच्छालाई होइन छोराछोरीको इच्छाप्रति चाहिँ विशेष ध्यान दिनुपर्दछ। यदि आफ्नो छोरा खुसी छ, यदि आफ्नो छोरी खुसी छ भनेदेखि त्यसैलाई नै विशेष मान्यता दिनुपर्दछ। आफ्नो म मेरो छोरीलाई मेरै जातमा गराउँछु, म मेरो छोरालाई मेरै जातको बुहारी ल्याउँछु भनेर त्यो सोचाइलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, यहाँलाई धन्यवाद। सवालकर्ता उहाँ अघिदेखि उठिरहनु भएको छ।
मेरो प्रश्न प्रमुख जिल्ला अधिकारीज्यूलाई छ। भर्खरै केही समय अगाडि इटहरी नगरपालिकाको इटहरी प्रहरी पोस्टदेखि लगभग 100 मिटरको दूरीमा रहेको अग्रवाल दम्पतिको हत्या भएको छ। त्यस्तै घटनाहरू सुनसरी जिल्लाभरि के छन् भन्दाखेरि दिनानुदिन अपहरण र हत्या हिंसाका घटनाहरू घटिरहेका छन् र प्रहरी प्रशासन कुनै पनि घटनामा सफल हुन सकेको छैन अहिलेसम्म। र यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ प्रशासनको निरीहता र उहाँहरूले दोष थपर्ने के भन्दाखेरि राजनीतिक अस्थिरतालाई देखाउनुहुन्छ। आफ्नो असक्षमता लुकाउनलाई उहाँहरूले त्यसरी दोष थोपरिराख्नु भएको छ राजनीतिक अस्थिरतालाई। वास्तवमा अहिलेसम्म प्रहरी प्रशासन र यहाँ प्रशासनको जुन उपस्थिति, सरकारको उपस्थिति छ, प्रशासनले कुन कुन मानिसहरूलाई पक्रेर कहाँ कहाँ कारबाही गर्यो र तत्कालैको जुन घटना हो अग्रवाल दम्पतिको हत्यारा उसलाई कहाँनिर पक्राउ गरेर कुन सजायको चाहिँ भागीदार बनेको छ र त्यो ठाउँमा अपहरण र हत्याको दिनानुदिन श्रृङ्खला बढिरहेको छ। त्यो ठाउँमा यदि उहाँको छोरा अथवा उहाँको आफन्त कोही नातेदार थियो भने उहाँ कति भावुक र पीडित हुनुहुन्थ्यो त्यो महसुस गरिदिनु होला प्लिज।
यहाँलाई धन्यवाद। प्रहरी प्रशासन, सुनसरी जिल्लाको प्रहरी प्रशासनले जति काम गर्नुपर्ने हो त्यति गर्न सकेको छैन, दिनानुदिन असफल हुँदैछ।
हवस् त।
र भर्खरै मात्रै पनि एउटा अग्रवाल दम्पति जो इटहरी प्रहरी कार्यालयको नजिकै घटना घट्यो, त्यसको अहिलेसम्म कारवाही हुन सकेन। प्रमुख जिल्ला अधिकारीज्यू के भन्नुहुन्छ?
यो अग्रवाल हत्या दम्पति हत्याकाण्डको सम्बन्धमा यहाँ धेरै कुराहरू एउटा छलफलमा पनि आए। केही मान्छेहरूलाई पक्रेर कारवाही पनि भएको छ, अनुसन्धानको क्रम जारी छ। यो ज्यान केसको मुद्दा कस्तो हो भने त्यसै अब त्यो समस्यालाई समाधान गर्ने क्रममा निर्दोष मान्छेलाई पक्रेर कारवाही गर्ने कुरो हुँदैन। ज्यान केस जस्तो विषय दोषी मान्छेलाई कारवाही गर्ने एकजना मान्छे अदालतबाट कारागारमा चलान भइसकेको छ। अन्य अनुसन्धान प्रहरीले गरिराखेको छ र यो यसमा अब चाँडै काम सक्ने हिसाबले गर्दाखेरि दोषी मान्छे उम्किने र निर्दोष मान्छे पर्न सक्ने सम्भावनाहरू हुन्छ। 100वटा दोषी उम्किए पनि एकवटा निर्दोषी मान्छे पर्नुहुन्न। यो सिद्धान्तलाई अगाडि राख्दाखेरि प्रहरीले, प्रशासनले अथवा यो विषय प्रहरीले नै अनुसन्धान गर्ने विषय हो। मैले स्थानीय एउटा प्रमुख जिल्ला अधिकारीको नाताले यसमा पुरा निर्देशन, आदेश निर्देशन दिएको छु। यसलाई चाहिँ अनुसन्धानको क्रममा चलिरहेको छ। हामीले छानबिन समिति टोली पनि गठन गऱ्यौँ, त्यसले पनि केही अनुसन्धानहरू अगाडि बढाएको छ र यो क्रम चाहिँ निरन्तर चलिरहेको छ। मान्छे फेला परेको छैन। यहाँ नजिकै भारतीय सिमाना छ, भागेर उता गएको हुनसक्छ। अब यो विषयमा मलाई भन्दा पनि अझ बढी एसपी साहबलाई थाहा हुने हुँदा म यहाँहरूलाई
यो एसपी साहबलाई नै सोधौँ, साँच्चै तपाईँले निर्दोष नपरोस् भनेरै हो कि दोषीले दण्ड नपाओस् भनेर नपक्रिनु भयो?
यसमा हामीले पहिला पनि छलफल गरेका थियौँ। अब यसमा हाम्रो एउटा अनुसन्धान टोली बनेको छ। निश्चय पनि अहिले प्रमुख जिल्ला अधिकारीले भन्नुभयो ज्यान केस हो। ज्यान केस भने एउटा ठुलो केस हो, त्यसले गर्दा यसमा राम्ररी अनुसन्धान गर्नुपर्छ प्रहरीले। र यसमा मान्छेहरू आइडेन्टिफाई भइसकेको छ, को को मान्छे इन्भल्भ छ भन्ने कुरा पनि आइडेन्टिफाई भइसकेको छ। ती मान्छेहरू फेला पर्न सकेको छैन र हाम्रो एउटा यो केस पत्ता नलगाउनुसम्मको लागि एउटा अनुसन्धान टोली गठन भएको छ। त्यो अनुसन्धान टोलीले काम गर्दैछ। निश्चय पनि मलाई लाग्छ एक दिन नतिजा आउँछ।
अभियुक्तहरूको पत्ता लागिसक्यो तर पक्राउ पर्न सके, पहिचान मात्रै भयो।
होइन, मतलब आइडेन्टिफिकेसन भइसकेको छ, यो पहिचान भयो, त्यसमा अब हाम्रो टोलीहरू लागिरहेछ। निश्चय पनि रिजल्ट आउँछ नजिकै।
आशा गरौँ धेरै दिन लाग्दैन, अब त्यस्ता अभियुक्त र ज्यानमाराहरू तुरुन्तै पक्राउ पर्छन्, प्रहरी प्रमुखज्यू भन्दै हुनुहुन्छ।